मलाई त्यो कारवाही गर्नुपर्ने खास कारण चाहिँ अब तत्कालीन गभर्नरको मालिकलाई खुसी पार्ने परिपञ्च जस्तो लाग्छ। एक आदमी सिस्टमको हिला देता है भनेर अहिले रवि र बालेनजीले त्यही नै गर्नुभएको हो। कुनै पार्टीको भूतपूर्व प्रधानमन्त्रीको भान्जालाई 5 तह बढुवा गरेर सिओ बनाइयो, त्यो नेपालमा कहीँ पनि भएको छैन जस्तो लाग्छ। राष्ट्र ब्याङ्क त थर्ड पार्टी हो नि, पहिलो पार्टी भनेको त्यो रेमिटेन्स कम्पनी हो। मैले गल्ती गरेर कोहीसँग 1 रुपियाँ लिएको प्रमाणित गरिदिनुहोस्, म जुनसुकै सजाय भोग्न तयार छु, टुँडिखेलमा झुन्डिन तयार छु।
नमस्कार, केटीएम भ्वाइस एचडीमा तपाईहरुलाई स्वागत छ। म रोहेल आचार्य। आज हामी ब्याङ्किङ कुराकानी गर्दैछौँ। कुराकानीका लागि आज हाम्रो स्टुडियोमा ब्याङ्कर जीवन भट्टराई हुनुहुन्छ। मैले उहाँको बारेमा धेरै भनिराख्नु पर्दैन। उहाँ नेपाली ब्याङ्किङ इन्डस्ट्रीमा लामो समय काम गरेर अहिले अमेरिकन एउटा ब्याङ्कमा कार्यरत हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार जीवन सर, यहाँलाई स्वागत छ।
नमस्कार रोहिलजी, फेरि मौका दिनुभएकोमा धन्यवाद।
Thank you so much. अब यो दोस्रो पटक हामी बस्दैछौँ।
हजुर,
आज चाहिँ म तपाईँलाई एउटा गम्भीर, तपाईँलाई अप्रिय लाग्न पनि सक्छ, तपाईँ चाहिँ नेपाल राष्ट्र ब्याङ्कको बहालवाला गभर्नरसँग पङ्गा लिने ब्याङ्कर, त्यो हिम्मत कहाँबाट आउँदो रहेछ? गभर्नरलाई नै मुद्दा हाल्ने, बहालवाला गभर्नरलाई मुद्दा हाल्ने हिम्मत कहाँबाट आउँदो रहेछ?
यस्तो हो रोहिलजी, खासमा अब त्यो केस के हो भने अब म त्यसमा मैले ब्याङ्कमा जति काम गरेँ, जति सेवा गरेँ, अब काम गर्दा गल्ती भएनन् होला म भन्न सक्दिनँ, तर इन्टेन्सनली 1% पनि गल्ती गरेको छैन, म त्यसमा कन्फिडेन्ट छु। मैले दुई दुईवटा ब्याङ्क स्थापना कालदेखि जिरोदेखि कुर्सी किनेर एउटा उच्चतम पदमा पुगेको व्यक्ति हो। म क्वालिफाइड मान्छे हो, मैले अनियमितता गर्नुपर्ने कुनै के गर्नुपर्ने स्थिति पनि होइन, मेरो फ्यामिली ब्याकग्राउन्ड पनि त्यस्तो होइन। त्यस कारणले अब जुन केसमा मलाई राष्ट्र ब्याङ्कले कारवाही गर्यो त्यो एकदमै हास्यास्पद केस थियो। कसैले एग्रिमेन्ट गर्यो एउटा रेमिटेन्स कम्पनीसँग, उसले पैसा तिरिरहेको थियो, भइरहेको थियो, गरिरहेको थियो, त्यो एग्रिमेन्टमा म कहीँ पनि सुरुदेखि पछिसम्म कहीँ संलग्न पनि छैन। एज अ सेकेन्ड म्यान हो म, सिओले गरेको एग्रिमेन्ट बोर्डमा इन्फर्म छ। त्यसपछि राष्ट्र ब्याङ्कको सर्कुलर आयो, यो उधारोमा रेमिटेन्स पेमेन्ट गर्न पाइँदैन भनेर, त्यसपछि हामीले रोक्यौँ। त्यसपछि त्यसको बक्यौता रहन गयो। अब त्योभन्दा अलिकति अगाडि हामीले हेर्नुपर्ने हुन्छ, मैले एक्टिङ सिओ हुनुभन्दा अगाडि त्यसको बक्यौता $11 लाख थियो। म एक्टिङ सिओ हुँदाखेरि मैले असुल्दा असुल्दा 2,65,000 डलरमा ल्याएको थिएँ। फेरि पछि नयाँ सिओ आउनुभयो, अब त्यतिखेर मैले एकदम टाइट गरेको थिएँ त्यसलाई। त्यसपछि मसँग अलिकति रिसाएको पनि थियो त्यो पार्टी, नेपाली नै पार्टी हो तर विदेशमा कारोबार भएको। त्यसपछि नयाँ सिओ प्लस बोर्डसँग साँठगाँठ गरेर उसले फेरि थप सुविधा लिने गरी एग्रिमेन्ट गर्यो। नयाँ सिओले एमेन्डमेन्ट गरेको एग्रिमेन्ट पछि उसले कारोबार बढाएर 6.35मा पुर्यायो। त्यतिखेर राष्ट्र ब्याङ्कको सर्कुलर आयो, रोक्यो। अब त्यसमा मेरो काहीँ पनि संलग्नता छैन, मैले त पैसा उठाएको हो। अब मैले
होइन, तपाईँको संलग्नता छैन भन्ने त अब सर्वोच्चको पछि सफाइ भएकोले पनि पुष्टि हुन्छ होइन, तर के कारणले चाहिँ तपाईँमाथि मुद्दा लाग्यो होला?
अदालतबाट पनि सफाइ पाइसकेँ होइन। यो मलाई कस्तो लाग्छ भने
तपाईँलाई मुद्दा हाल्नुपर्ने खास कारण चाहिँ के हुनसक्छ?
होइन, मलाई त्यो कारवाही गर्नुपर्ने खास कारण चाहिँ अब तत्कालीन गभर्नरको मालिकलाई खुसी पार्ने परिपञ्च जस्तो लाग्छ। त्यसमा हेर्दा हुन्छ, तत्कालीन गभर्नरलाई डेपुटी गभर्नर बनाएको कुनै पार्टीको भूतपूर्व प्रधानमन्त्रीको भान्जालाई 5 तह बढुवा गरेर सिओ बनाइयो, त्यो नेपालमा कहीँ पनि भएको छैन जस्तो लाग्छ। अनि त्यही हो। र अर्को चाहिँ अब त्यस बखतका सिओलाई चाहिँ म त्यहाँ बसिराखेँ भने काममा थ्रेट हुन्छ। जुन अहिले तपाईँले देख्नुपर्छ त्यो ब्याङ्क मैले छोडेको एक वर्षमा धराशायी भयो र 5-6 अरबको घोटाला भएको छ भनेर सुन्नमा आउँछ होइन। भनेपछि यस्तै काण्डहरूको लागि अब को कोले भागीदार थिए, को कोले सुविधा लिए, को कोले त्यसमा बेनिफिट लिए, उहाँहरू संलग्न हुनुभयो र त्यही काण्ड हो होइन। र त्यसमा राष्ट्र ब्याङ्क तत्कालीन गभर्नर, डेपुटी गभर्नर को एकदमै मिलोमतो छ। अब त्यो छानबिन हुन्छ होला। र तपाईँले जुन भन्नुभयो मुद्दा किन हाल्नुभएको भनेर, अब मुद्दा मैले के हो भने एउटा व्यक्तिलाई अन्याय हुँदाखेरि चुप लागेर बस्नु हुँदैन। अहिलेको यो जेनजी आन्दोलन पनि हेर्नुहुन्छ भने युवा पुस्ताहरू त्यसकै विरुद्धमा हुन् र म चाहिँ त्योभन्दा धेरै अगाडि एउटा मैले फिल्म हेरेको थिएँ, एक आदमी सिस्टमको हिला देता है भनेर। अहिले रवि र बालेनजीले त्यही नै गर्नुभएको हो। दुईजना सामान्य मान्छेले एउटा निष्ठासँग काम गर्नुभयो, जनताले पत्यायो। मैले पनि के भने मैले गल्ती गरेको छैन भने मलाई सजाय किन, होइन? म जागिर खाउँला नखाउँला, तर मान्छेको केरियरमा दाग लगाउनु त भएन नि।
अब त्यो मुद्दाबाट तपाईँले सफाइ चाहिँ पूर्ण रूपमा पाइसक्नु भएन?
मैले पूर्ण रूपमा सफाइ पाएँ। मैले चाहिँ त्यसपछि विपक्षीहरूले पुनरावेदन पनि गरेनन्, त्यो मुद्दा इन्ड भयो। त्यसपछि मैले चाहिँ उहाँहरूलाई अब यस्तो गर्नु हुँदो रहेछ भन्ने एउटा लेसन पनि होस् र मलाई जुन सामाजिक आर्थिक त्यसबाट क्षति भयो त्यसको चाहिँ भरपाई पनि हुनुपर्छ भनेर मैले फेरि अदालतको ढोका ढकढकाएको छु।
हजुर,
सायद यो दुष्कृति मुद्दा यो नयाँ मूल भनौँ न हाम्रो कानुन संहिता आइसकेपछि पहिलो दोस्रोमै पर्छ होला मैले हालेको। अब अदालतमा विचार दिन्छ, अब त्यस बारेमा धेरै कुरा नगरौँ, मिलेन, तर म यति ढुक्क छु कि मैले न्याय पाउँछु।
धेरै कुरा गर्न मिलेन होइन? हजुर, तर तपाईँको हजुर, तर त्यही त तपाईँको एउटा करियरमै धक्का लाग्ने होइन, जुन तपाईँले सामान्य पोस्टबाट एउटा सङ्घर्ष गरेर त्यो स्थानसम्म पुग्नु भएको थियो, तिनीहरूले करियरमै धक्का लाग्ने काम चाहिँ गर्यो त्यो मुद्दाले।
त्यही त, त्यस्तो त गर्नु हुँदैन नि। हो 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 हो, गर्यो नि। किन मैले अब त्यही भन्नुपर्छ भने मैले नेपालै छोडेर हिँडेँ त्यसकै कारणले। हुन त मलाई अब उहाँहरूले आशीर्वादै दिए जस्तो लाग्छ। मैले इन्टरनेसनल ब्याङ्कमा काम गर्ने मौका पाएँ, मैले यहाँभन्दा राम्रो गरिरहेको छु होइन, मेरो परिवारहरू इस्टाब्लिस छन्। तर जेसुकै भए पनि एउटा हामी सोसियल प्राणी हौँ, हामी सानो ग्रुप छ, त्यहाँ हाम्रो अब सबै कुरा सबैलाई थाहा हुँदैन। अब के हो, राष्ट्र ब्याङ्कले कारवाही किन गर्यो त्यत्रो लेभलको, इभन स्पष्टीकरण नसोधिकन भन्दाखेरि सोधिएन, जुन एउटा फन्डामेन्टल राइटको कुरा हो, संवैधानिक हकको कुरा हो, जस्तैलाई पनि दिन्छन्, त्यो पनि नदिकन सिधै अर्काले तिर्नुपर्ने पैसा जुन चाहिँ उसले म तिर्छु भनेर कागज गरिरहेछ, त्यो पैसा चाहिँ मलाई तिराएर उसलाई उन्मुक्ति दिने कुरा भयो।
तपाईँले स्पष्टीकरण पनि सोधेको थिएन, एकैचोटि कारबाही। सफाइको मौका त जस्तैलाई पनि दिइन्छ। हजुर,
अब यो छानबिन होला, अब अहिले नयाँ सरकारले पनि छानबिन गर्छन् यस्ता घोटालाहरू भनेको छ, छानबिन गर्नुपर्छ र यो जो जो भागीदार छन् राज्यलाई नोक्सान गर्ने तिनीहरूलाई कटघरामा उभ्याउनै पर्छ, चाहे त्यो ठुलो पदको होस् सानो पदको होस्, र म त्यसमा चाहिँ पूर्ण रूपमा सहयोग गर्न तयार छु।
सहयोग गर्नुहुन्छ। तर तपाईँलाई त कहिलेकाहीँ भनिन्छ नि, नराम्रो कुराले कसैले कुभलो चिताउँदा पनि त्यसले चाहिँ पोजिटिभ असर गर्छ, फाइदा गर्छ भनिन्छ नि।
अब म
सायद तपाईँ यो मुद्दा नलागेको भए अमेरिकन ब्याङ्कमा होइन काम गर्ने अवसर पाउनुहुन्थेन कि?
हजुर होइन, सायद जाइँदैन थियो होला। मेरो वाइफ पनि यहीँ प्रोजेक्टमा राम्रो पोजिसनमा थिइन्, म पनि, हामी दुईजना भएर एराउन्ड 50-60 लाख ट्याक्स तिर्थ्यौँ राज्यलाई। अब त्यो त वञ्चित भयो नि राज्य। म त एउटा पात्र हो, म जस्ता धेरै मान्छे यस्तो राज्यको के भन्ने त्यसलाई अन्यायमा परेर बाहिर जानुभएको छ, पढे लेखेका पनि जानुभएको छ, नपढे लेखेका पनि जानुभएको छ। युवा पुस्तामा यस्तै कुराले गर्दाखेरि चाहिँ देशप्रति वितृष्णा भएको छ, जुन अहिले भर्खरै भएको आन्दोलन पनि त्यसकै एउटा स्वरूप हो, त्यो एक दिनको कुरा होइन, होइन।
हजुर,
त्यस कारणले अब तर मलाई अब तपाईँले भने जस्तै अब आफूले बदमासी गरेको थिएन, एउटा म स्वच्छ इमान्दार प्लस म चाहिँ एउटा खुला ट्रान्सपरेन्ट वेमा काम गर्ने मान्छे हुँ। विगतमा मसँग काम गरेको ब्याङ्कर साथीहरूलाई पनि सोद्धा हुन्छ, मैले पार्टिसिपेटिङ म्यानेजमेन्ट एउटा तल तहको कर्मचारीदेखि माथिल्लो तहको कर्मचारीसम्म पनि एउटै ग्रुप हो, हामी समान हौँ, हाम्रो दायित्व फरक होला भनेर काम गरेको हो। त्यस कारणले मलाई कुनै पनि अफसोस छैन, मैले कसैलाई जानेर आजको दिनसम्म नचाहिने काम गरेको छैन, नहुने काम गरेको छैन। र मैले तपाईँलाई स्मरण छ भने मैले राष्ट्रिय मिडियामा त्यतिखेर चाहिँ बोलेको पनि छु, मैले गल्ती गरेर कोहीसँग एक रुपियाँ लिएको प्रमाणित गरिदिनुहोस्, म जुनसुकै सजाय भोग्न तयार छु, टुँडिखेलमा झुन्डिन तयार छु भनेको छु। अब मैले राष्ट्र ब्याङ्कमा लिखित मेरो प्रमाणहरू दिएँ, मसँग अहिले पनि तपाईँलाई दर्ता नम्बरसहित छ, त्यसमा केही सुनवाई भएन, केही पनि हुँदैन।
अनि त्यो एकतर्फी रूपमा यसलाई चाहिँ निकालिदिउँ भनेर निकाल्ने, यसलाई चाहिँ हानिदिउँ भनेर हान्ने, यस्तो किसिमको भएन नि। सरकारले कर्मचारीले त आफ्नो उत्तरदायित्व पनि त वहन गर्नु पऱ्यो नि, अकाउन्टेबिलिटी हुँदैन र, हुनु पऱ्यो नि, होइन?
हुनु पर्यो।
अब यस्तो बकमुसे कुराहरूमा मान्छेलाई दुःख दिनु भएन, होइन? अब उहाँहरूले कहाँ कहाँ सेटिङ गरेर नियुक्ति लिनुहुन्छ, त्यसको आधारमा कसलाई गर्ने भन्ने हुँदैन नि त, एउटा सीमा हुन्छ भन्ने लाग्छ। र अब विगतमा फर्केर हेर्दाखेरि मलाई त्यो गुनासो गर्नुपर्ने कुनै पनि ठाउँ छैन।
जे गर्छ राम्रैका लागि हुन्छ भन्ने छ।
र उहाँहरू जो जो हुनुहुन्छ उहाँहरूको सन्तान छोराछोरी पनि अमेरिकामा छन्, होइन?
हजुर
भोलि कहीँ कहीँ नेपाली डायस्पोरामा भेट हुँदाखेरि तिम्रो बाउले यस्तो गरेको थियो भन्दा के हुन्छ उहाँहरूको हालत? किनभने यस्ता अनियमितता गर्नेलाई चाहिँ त्यो सामाजिक रूपमा बहिष्कार गर्नुपर्छ कि परिवारभित्रैबाट, अनि मात्रै सुधार हुन्छ देश। अब डेफिनेटली मलाई चिन्छु म राम्रैसँग, होइन?
हजुर
उहाँका छोराछोरी छन् त्यहाँ, अब भोलि तिनीहरू त पक्कै पनि यो सोचमा छैनन्, होइन?
छैन।
अनि त्यो सोचको मान्छेले भोलि चाहिँ तिमीले यस्तो गरेको थियो अरे भनेर आफ्नो बाउहरूलाई भन्दा के हुन्छ उहाँहरूको हालत? एक दिन होइन नि, घुमिफेरी आउँछ समयलाई पऱ्यो।
त्यो उहाँहरूले बदनियत थिएन भनेर चाहिँ पुष्टि गराउन सक्नु होला जस्तो लाग्छ तपाईँलाई? कुनै आधारहरू होला नि त, के त्यत्तिकै त पक्कै गर्नु भएन होला।
अब एउटा के गरियो भने एउटा चाहिँ पैसा दिएर एउटा चार्टर एकाउन्टेन्टमा लेखाइयो, हेर्नुहोस्, जबकि renowned charter accountant CSC and company external हाम्रो तत्कालीन सेन्चुरी ब्याङ्कको एक्सटर्नल अडिटर हो, इन्टरनल अडिटर सुदर्शन राज पाण्डे हुनुहुन्थ्यो।
हजुर हजुर।
उहाँहरू नेपालको मलाई लाग्छ एउटा प्रोफेसनल फर्महरू हो। अब त्यो चाहिँ के गर्यो भने म हुँदाखेरि उहाँहरू नियुक्ति भएको भनेर, किनभने मैले ब्याङ्कलाई एउटा पारदर्शी रूपमा राम्रो बनाउने खोजेको, नियुक्ति हुनुभयो भनेर उहाँहरूलाई त्यो छानबिन गर्न दिइएन, अनि एउटा कोही पात्रलाई बोलाएर अब पैसा दिएर लेखाइयो, होइन? त्यसमा चाहिँ अब ठिक छ, तलदेखि माथिसम्म सबै पऱ्यो भने मेरो दायित्वमा जे आउँछ एज अ सेकेन्ड म्यान मैले यस्तो ग्रिभान्सेस पनि राखिदिन्थेँ होला। एग्रिमेन्ट गर्ने सिओलाई केही छैन, भुक्तानी दिने कर्मचारीलाई केही छैन, भुक्तानी लिनेलाई केही छैन। अब मेरो चाहिँ के बदनियत भयो त, मैले के गरेँ, होइन? एउटा प्रमाणको आधारमा बोल्नु पर्यो नि एउटा संस्थाले त, होइन? अनि न प्रमाण छ न केही छ, तेरो बदनियत हेलचेक्राइले पैसा उठेन त्यस कारणले तिर, त्यही पनि थर्ड पार्टी, राष्ट्र ब्याङ्क त थर्ड पार्टी हो नि, पहिलो पार्टी भनेको त्यो रेमिटेन्स कम्पनी हो, उसको पैसा मैले खाएको थिएँ भने उसले मलाई क्लेम गर्नु पर्यो, होइन? जीवन भट्टराई तैँले मेरो पैसा खाएको थिइस् अथवा हिनामिना गरेपछि तैँले तिर्नुपर्छ भने उसले केही बोलेको छैन। त्यसपछि दोस्रो पार्टी नोक्सान हुने सेन्चुरी ब्याङ्क हो। सेन्चुरी ब्याङ्कले 3-4 वटा छानबिन गर्यो राष्ट्र ब्याङ्कले लगाएपछि, त्यसमा काहीँ केही छैन। सेन्चुरी ब्याङ्कले क्लेम गर्नु पर्यो मलाई, होइन? म सेन्चुरी ब्याङ्कलाई फरक फारक गरेर पैसा लिएर निस्किसकेको अवस्था छ। त्यो बिचमा राष्ट्र ब्याङ्कलाई कहाँबाट आकाशवाणी भएर यो जीवन भट्टराईले चाहिँ हेलचेक्राई बदनियत गरेको भनेर एउटा चिठी पठाएर कारबाही गरेर पैसा तिर भनेर त्यो तिर्नुपर्ने दायित्व म तिर्छु भनिरहेकोलाई उन्मुक्ति दिन खोजेको होइन, एउटै चिज त चारजनालाई त तिराउँदैन होला। अहिले त्यो मुद्दा चाहिँ उसले तिर्नुपर्ने ठहरेर अहिले चाहिँ मर्ज भइसकेको ब्याङ्कले उसको चाहिँ पैतृक सम्पत्ति लिलाम गरेर असुल उपर गर्ने अवस्थामा छ। तपाईँलाई अर्को रोचक कुरा के भन्छ भने मेरो गभर्नरले मलाई कारबाही गर्यो, जुन देशमा यो रजिस्टर्ड भएको थियो त्यो देशको गभर्नरलाई मैले इमेल लेखेको छु, उहाँले रेस्पोन्स गर्नुपर्छ, तेरो देशको सेन्ट्रल ब्याङ्क थ्रु मलाई चिठी पठा, म त्यसको एसेट्स रोकिदिन्छु भनेर। किन त्यता काम गरिएन? यहाँ कहाँ कहाँ को को मिलेको छ यसैबाट बुझ्न सकिन्छ।
वास्तवमा त्यो सम्झिँदाखेरि त दिगदारी लाग्छ देश होइन, देशको सिस्टम कुनै व्यक्तिका कारण चाहिँ यस्तोसम्म हुने रहेछ।
दिगदारी लाग्दैन मलाई त, होइन, मलाई चाहिँ कस्तो भने संस्थाले त कहिले पनि गल्ती गर्दैन, होइन, व्यक्तिले नै बिग्रिने हो। आज देशको यो हालत पनि व्यक्तिले नै हो, होइन, संस्थाहरू राम्रो छ। मलाई के लाग्छ भने उहाँहरू कस्तो मान्छेलाई चाहिँ राज्यले नियुक्ति गर्दो रहेछ त, होइन, एउटा गभर्नर जस्तो पदमा कस्ता मान्छे पुग्दा रहेछन् भन्ने कुरा चाहिँ अब आउने सरकारहरूले जुन चेन्ज गर्छु भन्नुभएको छ त्यो गभर्नेन्समा चाहिँ हेर्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यो समीक्षा गर्नुपर्छ।
अब एउटा होइन दुःख पीडा, अब भलै अहिले तपाईँले क्लिन चिट पाइसक्नु भएको अवस्था छ, त्यही पनि अब सम्झिँदा त दुःख पक्कै लागिहाल्छ होइन। अब अहिले काम गरिरहेको जति पनि ब्याङ्कर हुनुहुन्छ, पछिल्लो समय ब्याङ्कमा अरू अरू समस्याहरू पनि देखिरहेको छ क्या। अब यस्ता राष्ट्र ब्याङ्कका मान्छेहरूले चाहिँ चाहेर दुःख दिन पनि सक्ने रहेछन्।
सक्छ।
यसो तपाईँको बुझाइमा तपाईँले सुझाव दिन मन लागेको कुरा केही छ यस सन्दर्भमा?
होइन, के छ भने अब कामै न अब काम डराएर त बसेर हुँदैन, काम गर्नुपर्छ होइन।
हजुर,
सबैलाई म त्यही भन्छु। अब काम गर्दा इन्टेन्सन क्लिन राखेर आफ्नो संस्था सर्वोपरि हो भनेर काम गर्दाखेरि डराउनु पर्दैन, किनभने अब काम गर्नेले गल्ती गर्ने हो, केही पनि काम गर्यो भने के गल्ती हुन्छ। तर गल्ती गर्दाखेरि अब आफूले अनड्यु एडभान्टेज लिनु भएन, अनड्यु फाइदा लिनु भएन, संस्थालाई हानि गर्नु भएन। अब त्यो हो। अब प्रत्यक्ष रूपमा हानि गरेको छैन भने त त्यसमा डराउनु पर्छ जस्तो लाग्दैन मैले ब्याङ्कर साथीहरूलाई, किनभने ब्याङ्कमा अहिले त साह्रै नै अलि तरल अवस्था छ सबै कुरामा। अब त्यो पोलिसीको कारणले पनि होला, अरू कारणले पनि, तर डराउनु पर्छ जस्तो लाग्दैन। हाम्रो बेलामा त ब्याङ्किङ एउटा सबभन्दा राम्रो केरियर थियो। अब जस्तै मलाई नै भन्नुहुन्छ भने मैले चाहिँ पछिल्ला दुईवटा संस्थामा 9 वर्ष प्लस काम गर्दा 5-5 चोटि प्रमोसन खाएको मान्छे हो। अब मैले पैसा लगाएको होइन, चिनेको पनि होइन, एकदम नितान्त नयाँ संस्थामा गएर आफ्नो क्यालिबरले काम गरेर गएको मान्छे। अब त्यसमा तपाईँहरूको पनि भविष्य राम्रो छ जस्तो लाग्छ मलाई चाहिँ।
हस्, thank you so much, यहाँले यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you very much रोहेलजी, मलाई आफ्नो कुरा अलिकति भए पनि मैले पहिले पनि प्रस्टाइसकेँ, फेरि प्रस्टाउने मौका दिनुभएमा र नयाँ ब्याङ्करहरूलाई पनि एउटा लेसनको रूपमा यो मेरो आजको इन्टरभ्यू हुन्छ भन्ने लागेको छ। धन्यवाद।
हस्, thank you.